एपिसेन्टरको यो विशेष श्रृङ्खलामा स्वागत छ। म सरोज गौतम। आजको श्रृङ्खलामा हामी नेपाल आइडलका तीनजना जजसँग अन्तर्क्रिया गर्दैछौँ। पहिलो सिजनको ऐतिहासिक सफलतापछि अहिले नेपाल आइडलको दोस्रो सिजन चलिरहेको छ। गाला राउन्ड सुरु हुनै लाग्दा आज हामी आइडलका तीनजना जजहरू न्यू बज्राचार्य, कालीप्रसाद बास्कोटा र इन्दिरा जोशीसँग सोबारे उठेका केही प्रश्न, चर्चा र कतिपय गर्न खोजिएका विवादबारे जवाब खोज्ने प्रयास गर्दैछौँ। यहाँहरू तिनैजनालाई सोमा स्वागत छ।
हजुर, धन्यवाद।
नमस्ते।
Thank you. यो सिजन 2 पनि एउटा कम्फर्टेबल मोडमा चलिरहेको अवस्था छ। मलाई चाहिँ त्यो सिजन 1 को पनि त्यो पनि एकदमै इनिसियल फेजमा जान मन लाग्यो। न्यू सरबाट सुरु गरौँ होला। तपाईँलाई जब नेपाल आइडल गर्ने भनेर AP1 एचडीले फर्स्ट टाइम अप्रोच गर्यो, तपाईँलाई के त्यत्तिकै विश्वास लागेको थियो कि अहिले जसरी सोले हाइप पायो अथवा यो खालको एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर अहिलेको यो पपुलारिटीमा छ, तपाईँलाई सुरुमा त्यस्तो लागेको थियो कि थिएन?
लागेको थिएन। सुरुमा हामीले अरू यहाँ जति प्रोग्रामहरू भइरहेको थियो होइन, यो हामीभन्दा अगाडि पनि एउटा प्रोग्रामहरू भएको थियो, त्यही रूपमा मात्रै हामी जान्छ होला भन्ने सोचेको थिएँ। तर चाहिँ हामीले चाहिँ नि अब यो हाम्रो मेहनत पनि भनौँ है, तर हामीले एक्सपेक्ट गरेको त धेरै गुणा माथि गयो फर्स्ट सिजन।
यही प्रश्न म इन्दिराजीलाई पनि राख्छु। How do you recall that time when AP1 HD approached you for the first time for Nepal Idol?
I was like, seriously, me? भन्ने भएको थियो। तर टिमले अब यत्रो ठुलो प्रडक्सन छ यो सोको, उहाँले चाहिँ मेरो केपेबिलिटीलाई ट्रस्ट गरेर अफर दिनुभयो। So I thought I should give my 100%. र यस, यो सो फ्रेन्चाइज हो, त्यसले गर्दा स्पेसल चाहिँ हो र I think a much needed show जस्तो पनि लाग्यो होला, because round the world it's very famous. So नेपालमा पनि आउनुपर्ने एउटा जरुरी सो हो, किनभने जतिपय पनि अरू जुन कार्यक्रमहरू भइरहेको थियो, फर्मेट चाहिँ यही आइडलकै फर्मेटमा चलिरहेको थियो होइन, exactly the same format. So त्यो आउँदा चाहिँ म खुसी चाहिँ भएको थिएँ, तर yeah, end of the day we realize यो चाहिँ लाइफ चेन्जिङ सो भयो। जो जसले भाग लिनुभयो, चाहे उहाँले जित्नुहोस् नजित्नुहोस्, चाहे उहाँले टेलिभिजन अगाडि आइडलमा बिताएको 2 मिनट मात्र किन नहोस्, उहाँ एकदम चर्चित हुनुभयो। एकदम लाइफ चेन्जिङ सो चाहिँ भयो, which we are like happy and proud of.
Kaliji, तपाईँलाई पहिलोपटक जब नेपाल आइडलको लागि अप्रोच गर्यो एपी1बाट, तपाईँलाई के विश्वास लागेको थियो कि हामी यस्तै हुनेवाला छौँ?
हजुर, मलाई त सबभन्दा पहिला भन्नुपर्दाखेरि नेपाल आइडल हुन्छ भन्ने कुरा नै विश्वास लागेको थिएन, नलाडिकन भन्नुपर्दाखेरि, किनभने यो यत्रो एउटा ठुलो गौरव बोकेको, अन्तर्राष्ट्रिय गौरव बोकेको सो नेपालमा पोसिबल छ र भने जस्तो लागेको थियो साँच्ची भन्नुपर्दाखेरि होइन। र त्यो पोसिबल रहेछ। भनौँ न, नेपाली एउटा नेपालीहरूको मार्केटमा रियालिटी सोहरूको चाहिँ एकदम ठुलो ग्याप रहेछ र पहिलोपल्ट AP1 एचडीले त्यो कुरा पनि फुलफिल गर्यो। अब यतिको हाइप लिएला भन्ने त सोचेको थिएन डेफिनेटली। अब अहिले साँच्ची भन्नुपर्दाखेरि करियरको लागि राम्रो नराम्रो के हो थाहा छैन, तर सिङ्गर कम्पोजर भन्नुभन्दा नि नेपाल आइडलको जज भनेर चिन्छ मान्छेहरूले, त्यहाँसम्मको एउटा रिकग्निसन भएको छ भनेपछि यो धेरै ठुलो नै सो हो।
अनि सक्सेस भएको कारणले नै त हो नि होइन, अर्को सोहरू पनि आउन सकिरहेछ, फेरि अर्को सो आउला होइन।
हजुर हजुर, सोहरू पनि आउन सक्छ एक्ज्याक्टली।
अब जुनै सो आए पनि होइन, आखिर चाहिँ लास्टमा आएर चाहिँ नेपाली ट्यालेन्टहरूलाई नै फाइदा हुने हो।
कालीजीलाई फेरि म त्यो जज भन्ने शब्द बडा भारी शब्द पनि छ, किनभने तपाईँ जज भएपछि जस्टिस गर्नुपर्छ।
हजुर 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 हजुर
पहिलो सोमा जजहरूकै विषयमा जजहरूले गरेको कतिपय निर्णयहरूको विषयमा त अदालतसम्म मुद्दा जाने पनि अवस्था भयो, विवादमा तान्ने प्रयास भयो।
हजुर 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 हजुर
भनेको दोस्रो सिजनमा आउँदाखेरि त्यस्तो विवादहरू अलि मिनिमाइज भएको जस्तो अथवा जजहरूको विषयमा कमेन्टहरू कम भएको जस्तो लाग्छ।
हजुर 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 हजुर।
खास किन यस्तो भयो?
पहिलो कुरा त यो एउटा फर्म्याट, यो एउटा नेपाल आइडलको फर्म्याट अथवा कुनै पनि फ्रेन्चाइज सोको फर्म्याट जुन जुन देशमा जान्छ त्यो देशको पब्लिक, त्यो देशको चाहिँ वातावरण, त्यो देशको चाहिँ रहनसहन अनुसारको रियाक्सन दिन्छ र त्यही रियाक्सन यहाँ देखिएको हो मैले भन्नुपर्दाखेरि। किनभने हामी पनि फर्मेटभन्दा बाहिर गएर जज गर्न सक्दैनौँ, पार्टिसिपेन्ट पनि फर्मेट अन्तर्गत नै रहेर आउने हो। इभन AP1 HD अथवा यसको आयोजक प्रायोजक जो जो हुनुहुन्छ उहाँहरू पनि फर्मेटभन्दा बाहिर जान सक्नुहुन्न होइन। यो फर्मेटलाई लिएर फर्मेट यति ठुलो हाइप हो कि अब यसको चर्चा परिचर्चा धेरै भयो, कति कुरा विवाद हुनु एकदमै स्वाभाविक हो, किन नयाँ कुरा आउँदाखेरि त्यसको तपाईँको नेगेटिभ पोजिटिभ दुवै साइड अगाडि नै आउँछ र हेर्दाखेरि चाहिँ त्यसको नेगेटिभ साइड बेसी देखिन्छ, किनभने नेगेटिभिटी जहिले पनि लाउड हुन्छ, पोजिटिभिटी जहिले पनि काम हुन्छ, शान्त भएर बस्छ होइन। त्यो देख्दाखेरि चाहिँ नेगेटिभिटी लाउड भएको देखिएको हो। त्यसो हो भनेदेखि त हामी बाहिर हिँड्दाखेरि त त्यस्तो केही पनि देखिँदैन फेरि।
अनि फेरि धेरै पब्लिकले हेरेकोले पनि मन पराएकोले पनि यो विवाद आएको जस्तो लाग्छ मलाई।
हजुर,
कति प्रोग्रामहरूमा चाहिँ कुनै विवादै आउँदैन, किन भन्दाखेरि कहिलेकाहीँ त्यो प्रोग्राम मान्छेले खासै हेरेको पनि हुँदैन, मलाई त्यस्तो लाग्छ।
र हाम्रो नेपाली भाषामा नेपाली स्टाइलमा यो जब आयो टेलिभिजनमा, किनभने हामीलाई आइडल हेर्ने एक किसिमको बानी परिसकेको थियो, तर आफ्नै देशमा आफ्नै भाषामा आफ्नै किसिमले आउँदाखेरि भनिन्छ नि, अब सानो सम्बोधन गर्दाखेरि पनि किन तपाईँ तपाईँ भन्दैन, अथवा मजाक गर्दा पनि किन अर्कालाई त्यस्तो गरेको, लाइक एउटा जोकलाई जोकको तरिकाले लिन नसक्ने, एउटा स्ट्रङ कमेन्टलाई एक्सेप्ट गर्न नसक्नु, त्यो चाहिँ।
यो अलिकति
तर यो नहुनुको कारण सेकेन्ड सिजनमा बानी परेको हो कि
यो हाम्रो फर्मेट अनुसार नै हामी होइन, त्यो हामीले जो कन्टेस्टेन्टहरू आउँछन् अलिकति हामी हल्का फुल्का कुरा गर्छौँ होइन। औ तिमी पनि भनेको हामीले कहिले हामी तपाईँ भन्छौँ, कहिले तिमी भन्छौँ होइन। मलाई त्यसमा खासै हामीले यो भाषामा भन्दा पनि फिलिङमा अलिकति जोड दिन्छौँ जस्तो लाग्यो कि होइन। हाम्रो फेरि कतिपय गीतहरू हामी सुन्छौँ होइन, जस्तै तपाईँले हाम्रो महाकवि होइन लक्ष्मीप्रसाद देवकोटाजीले लेख्नु भएको छ, ईश्वर तैँले रचेर फेरि भनेर चाहिँ हामी ईश्वरलाई पनि तँ पनि भन्न सक्छौँ हामी भन्दा आफूभन्दा सानो सानो भाइहरू आफू म्युजिकमा अब भन्दा धेरै नै सानो सानो भाइहरू भाइ बहिनीहरूलाई तिमी भन्दा मैले चाहिँ मायाले नै तिमी भनेको हो, त्यस्तो लाग्छ मलाई।
मायाले। हाम्रो अहिले पनि
अनि विवाद पनि मलाई खासै धेरैले विवाद गरेको जस्तो लाग्दैन, त्यही केही एउटा सर्कल रहेछ त्यो विवाद गर्नेहरू होइन, त्यही सर्कलभित्रमा सधैँ त्यही कुराहरू होइन। तर मलाई लाग्छ कि सर्टेन सर्कलहरू यस्ता छन् कि त्यो हाम्रो भ्युवरसिपमा पनि भनौँ होइन, उनीहरू चाहन्छ कि यस्तो प्रोग्राम कहिले नहोसै चाहन्छ जस्तो लाग्छ कि। तर हामीलाई यति मन पराउनेहरू यति धेरै छन् कि नि होइन, उनीहरूले खासै फरक परेको जस्तो लागेन हामीलाई।
म इन्द्रजीमा आउँछु। अब जज हुनुहुन्छ तपाईँहरू सोको, र तपाईँहरूले कतिपय अवस्थामा त हाराहारीको प्रतियोगीहरूलाई कसलाई छान्ने भनेर बडो कठिन समयबाट गुज्रिनु पनि पर्छ होला। मान्छेले कसै कसैले चाहिँ के भन्छन् भने कसैलाई अलिकति निकट भाव भएको कारणले गर्दा त्यो डिसिजनमा पनि प्रभाव पर्छ कि, जजसँग कोही नजिक भयो भने चाहिँ त्यो प्रतियोगी छानिने अर्को चाहिँ नछानिने हुन्छ कि भनेर शङ्का गर्छन्, त्यसलाई के भन्नुहुन्छ?
यस्तो यो सोलाई म पनि एकदम माया गर्छु। मेरो प्रयोजन भनेकै सबैसम्म एकदम राम्रो राम्रो गायक गायिकालाई लिएर आउने। ऊ निकट छ, ऊ टाढा छ, त्यो विषय नै भएन। भोलि सबैले राम्रो गायो भने सो पनि राम्रो हुन्छ, सो राम्रो भयो भने हामीलाई पनि राम्रो हुन्छ। सो I think हामी बरु स्वार्थी छौँ, माया प्रेम होला, कोहीसँग म छिटो जेलअप होला, तर उसले राम्रो गाएको छैन भने म चाहिँ पक्कै पनि त्यो सफ्ट कर्नर राखेर चाहिँ डिसिजन गर्दिनँ, किनभने कार्यक्रम बलियो हुने भनेकै राम्रो प्रस्तुति, राम्रो गायकीले नै हो। हजुर,
होइन, हाम्रो निकटको नआएको पनि होइन है,
अब यो इन्फर्मल्ली फर्मली नै भनौँ न, जस्तो हजुर
तर होइन हामी चाहिँ हामीसँग एउटा कन्फिडेन्स चाहे हाम्रो नजिकको आओस् चाहे टाढाको आओस् होइन, हामी चाहिँ स्किल हेरेरै हामी चाहिँ नि त्यो एउटा कमिटमेन्ट हामी तिनजनाकै रह्यो यसमा चाहिँ नि।
एउटा इक्जाम्पल दिउँ, नराडिकन भन्नुपर्दाखेरि फर्स्ट सिजनको कुरा, मेरो आफ्नै भान्जा अडिसन दिन आउनुभएको थियो। मेरो भान्जालाई म्युजिक लाइनको धेरै मान्छेले चिन्नु पनि हुन्छ। उहाँ अडिसन दिन आउँदाखेरि मैले भने मेरो भान्जा हो, तपाईँहरू जज गर्नुहोस्। अनि त्यसपछि उहाँले जज गर्नुभयो, हाम्रो सम्झना आइदिन्छ गीत गाएको थियो भान्जाले। नुई दाइले गाएको पुगेन भने ऊ चुप्प लागेर इभन एक्सेप्ट गरेर त्यो डिसिजनलाई आनन्दले फर्क्यो। त्यसपछि कहिले पनि उसले पनि क्वेसन रेज गरेन, मैले पनि भन्नु परेन भने म उसलाई ल्याउन सक्थेँ नि त्यो कुरा त, अथवा मेरो त्यो इन्टेन्सन नै खराब भएको भए अथवा त्यो भएको भए त म मेरो भान्जा होइन भनेर पनि जज गर्न सक्थेँ।
इन्दिराको त बेस्ट फ्रेन्ड नै आएको थियो
यस्तो कुराहरू धेरै हुन्छ र जहाँसम्म लाग्छ अब यो एउटा हेर्ने मान्छेहरू तपाईँको लाखौँ करोडौँमा हुँदाखेरि चाहिँ त्यो डिफ्रेन्ट मान्छेको धेरै मेन्टालिटी अनि त्यहाँबाट धेरै विचार होइन, धेरै भनाइहरू हुन्छ।
त्यस्तै।
हामी चाहिँ जुन कुरा चाहिँ हाम्रो अगेन्स्टमा गइरहेको छ त्यो कुरा मात्रै साथ।
कालीजी, पहिलो सिजनमा चाहिँ एक प्रकारको मान्छेहरूले कन्ट्रोभर्सी क्रिएट गर्न खोज्थे सोलाई लिएर।
हजुर हजुर
अब नेपालमा चाहिँ रमाइलो कुरा के छ भने एउटा कुरा कुनै सफल भयो भने त्यसको एउटा ट्रेन्ड त्यस्तै त्यस्तै खालको ट्रेन्डहरूलाई मान्छेहरूले फलो गर्ने, त्यस्तै कुराहरूलाई गर्ने हुन्छ।
हजुर
अब सिङ्गिङ रियालिटी इन्टरनेसनल फ्रेन्चाइज सोहरूमा पनि त्यस्तै हुन्छ कि जस्तो देखिन खोज्दैछ नेपालमा।
हजुर
मान्छेहरूले अब के गर्न थाल्यो भने दुईवटा फरक फर्मेटका सोहरूलाई कम्पेयर गरेर मान्छेहरूले फेरि विवादमा तान्ने कोसिस गर्दैछन्।
हजुर हजुर। कस्तो हुन्छ भने तपाईँले फर्स्ट टाइम स्याउ खानुभयो, फर्स्ट टाइम नासपाती खानुभयो, स्याउभन्दा नासपाती मिठो भन्ने हुन्छ होइन, अथवा नासपातीभन्दा स्याउ मिठो भन्ने हुन्छ। कन्टिन्यू खान थाल्नुभयो भने त्यो कुरै हुँदैन, दुइटाको टेस्ट तपाईँहरूलाई राम्रोसँग थाहा हुन्छ होइन। अब आलु मिठो कि पिँडालु मिठो, पिँडालु मिठो कि आलु मिठो होइन, यो कुरामा त अब त्यो बिस्तारै खाँदै गएपछि अथवा तपाईँहरूले भन्नुहोस् न अब चाइनिज खानेकुरा मिठो कि इन्डियन खानेकुरा मिठो भने जस्तै हो, त्यो यो दुइटाको टेस्ट सबै पुरै थाहा भइसकेपछि बल्ल थाहा हुन्छ, राम्रो नराम्रो भन्ने कुरा आफ्नो ठाउँमा हुन्छ।
अनि आफूलाई के मनपर्छ भन्ने थाहा हुन्छ।
हजुर, अनि थाहा हुन्छ, त्यस पछाडि थाहा हुन्छ।
इन्दिरालाई पनि म त्यही प्रश्न सोध्छु, किनभने इन्दिरालाई मान्छेहरूले कहिलेकाहीँ गेटअपको कुरा लिएर कहिले इमोसनल भयो भनेर मान्छेले टिप्पणी गर्छन्। फरक खालको फर्मेटको सोहरूमा अनि जजेस अथवा त्यो खालको मेन्टरहरूको comparison how do you say about?
I think हामीमा त्यो समस्या छ एकदम धेरै कम्पेयर गर्ने दुईवटा चिजलाई, के चिजको लागि फेमस छ बुझ्ने। I think हामीसँग त्यो फुर्सदै छैन। यदि कमेन्ट गर्नको लागि, पोजिटिभ कमेन्ट गर्नको लागि फ्री, नेगेटिभ कमेन्ट गर्नलाई पैसा तिर्ने भएको भए डायबिटिज हुन्थ्यो हरेक कलाकारलाई, होइन? So should have something to do जस्तो कि। र म यो कुरालाई एकदम डिप होला, I don't know फर्मेटमा सुट होला, मेन्टल हेल्थसँग पनि जोड्न चाहन्छु, किनभने we don't have a thing called mental health. म एकदमै डिससेटिस्फाइड छु मेरो लाइफदेखि, मलाई केही कुरा चित्त बुझेको छैन भने म के गरौँ? म एउटा कम्प्युटर पछाडि जहाँ म एकदम लुकेर बस्न सक्छु, सेफ छु, मलाई आएर कसैले केही भन्दैन। तपाईँलाई अगाडि अपफ्रन्ट डाइरेक्ट भन्न म सक्दिनँ, तर कम्प्युटर पछाडि अनोनिमस जे हुन्थ्यो XYZ लेखेर I can make any comment, I can make any comparison. I think यो हाम्रो आफ्नो बानी, हाम्रो आफ्नो नेचरको कुरा पनि हो। तर पोजिटिभ गर्ने पनि उत्तिकै छन्। Why not take positive response? Positive response आएकै कारणले होला सो यति धेरै हिट भयो। एकदम धेरै नेगेटिभ मात्र भएको भए सायद टिक्न सक्थेन होला सो, र यसले अरू सोहरूको लागि बाटो पनि खोल्न सक्थेन। म त धेरै ट्राभल गरेँ, काली सरले पनि धेरै ट्राभल गर्नुभयो। हाम्रो प्रत्यक्ष एकदम राम्रो रेस्पोन्स छ, एकदमै धेरै राम्रो रेस्पोन्स छ। सरले भन्नुभयो जस्तै सानो मात्रै क्राउड छ जो एकदमै सोसियल मिडियामा एक्टिभ हुने, एकदमै धेरै आफ्नो कमेन्ट्सहरू दिने। I think it's a very small circle, तर हेर्ने, इन्जोय गर्ने सर्कल भनेको एकदम ठुलो छ, जसलाई कमेन्टदेखि कुनै पनि लेना देना छैन। They just enjoy the show.
New सरलाई म सोध्छु, नेपाल आइडलको सुरुवात गर्नु एपी1 एचडीको एउटा एक्सपेरिमेन्ट नै थियो, एउटा ग्याम्लिङ जस्तो पनि थियो। तपाईँहरूको लागि पनि फेरि त्यत्तिकै ग्याम्लिङ थियो, किनभने त्यो सोमा जुन परिकल्पना मात्रै गरिरहेको थियो, आइसकेको थिएन, त्यसमा जज बन्नुपर्ने थियो।
हजुर
अब अरू सोहरू पनि आउँदैछन्, त्यो एउटा ट्रेन्ड सुरु हुँदैछ नेपालमा फ्रेन्चाइज सोहरूको।
हजुर।
नेपाल आइडल किन स्पेसल?
नेपाल आइडलमा चाहिँ नि के छ भनेदेखि हामी एकदम एकदम के भन्छ ग्रास लेभलदेखि होइन, हामी चाहिँ नि सबै एक एकको मतलब चाहिँ गाउँ गाउँमा गएर हामी छान्छौँ मान्छे होइन। अनि विभिन्न हाम्रो नेपाल आइडलले के भन्छ भनेदेखि मेरो विचारमा गीत गाउनु भनेको चाहिँ नि जस्तै इन्दिरा भयो, म भयो, कालीप्रसाद भयो, अथवा भनौँ रामकृष्ण ढकाल भनौँ, राजेश पायल राई, उनीहरूको मात्रै पेवा होइन कि यो गीत गाउनु भनेको तपाईँ पनि गाउन सक्नुहुन्छ होइन, जसले पनि चाहे। अब मेरो आमा अब पहिला पहिला खाना पकाउँदा गाउनुहुन्थ्यो, उसलाई कसरी रोक्ने हामीले? नेपाल आइडलले चाहिँ त्यो सबैलाई चाहिँ एउटा स्पेस दिन्छ होइन। नेपाल यो गाउनु भनेको चाहिँ नि कोही गाउन जान्ने, त्यसको लागि एकदम शास्त्रीय सिकेकोहरूले मात्रै गाउनु पाउनुपर्छ भन्ने होइन, त्यसलाई त्यो मान्यतालाई तोडेर यो गाउनु भनेको सबैको यो हकको कुरा हो होइन भनेर चाहिँ नि यो आइडल चाहिँ नि सुरु भएको मलाई लाग्छ। त्यस कारणले हाम्रो होइन प्रोग्राममा त्यो चाहे गाउन नजान्ने हाम्रो हिसाबले सोच्दाखेरि, तर उसको लागि त ऊ गाउन जान्ने नै हो नि होइन,
एउटा कमनर सिङ्गर,
सबै सबै आउन सक्छ। अनि उनीहरूलाई नै हो हामीले ट्रेन गर्दा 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 होइन। लास्ट टाइम हामीले बुद्ध लामा आउँदाखेरि त्यो त्यहाँ रिजेक्ट पनि हुन सक्थ्यो त्यो, होइन? फर्स्ट जब ऊ एन्ट्री भयो, तर उसलाई नै एउटा ग्रुमिङ गर्दा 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 एउटा लेभलमा त पुग्यो नि ऊ, होइन? भने जस्तै मलाई कस्तो लाग्छ भने अरूभन्दा यो प्रोग्राम फरक भनेको यही जस्तो लाग्छ। तपाईँ आउनुभयो, तपाईँले पनि गाउन सक्नुहुन्छ नेपाल आइडलमा,
Kaliji, what makes Nepal Idol so special?
हजुर, Nepal आइडलको कुरा गर्नुपर्दा जब नेपाल आइडलको कुरा नगरौँ, नेपाल आइडलको कुरा आउँछ, सबभन्दा पहिलो विशेषता के हो भने फ्रेन्चाइज सो नेपालमा पोसिबल छ भनेर देखाएको यो एउटा सबभन्दा ठुलो विशेषता हो नेपाल आइडलको। नेपाल आइडल एउटा फ्रेन्चाइज सोहरू नेपालमा पोसिबल छ होइन।
नेपाल
आइडल त सबैतिर चलिरहेको थियो, त्यस पछाडि अब धेरै रियालिटी सोहरू आउँछन्, आउँदै जान्छन् र यो एउटा मार्केटको एउटा गेटवे ओपन गरिदिएको एउटा ठुलो एउटा अभियान नै हो भन्छु म चाहिँ। त्यो कारण नेपाल आइडल विशेष, यसभित्रका विशेषताहरू त संसारभरि नै एउटै छन्, तर नेपालको लागि चाहिँ नेपाल आइडल यो कारणले विशेष छ। जस्तो र सिङ्गर आउने, राम्रो बनेर जाने भन्ने त संसारभरि जहाँ पनि छँदैछ होइन। त्यो अझ हाम्रो देशमा त एकदमै राम्रो। जस्तो हामी पहिलोपल्ट नेपालगञ्ज पुग्दाखेरि गीत गाउने मान्छे आउँछन् र भने जस्तो लागेको थियो। योचोटि धनगढी पुग्यौँ हामी, गीत गाउने मान्छे आउँछन् र भने जस्तो पनि लागेको थियो होइन। अनि अब त्यो ठाउँबाट त्यति राम्रो कलाकारहरू, अब इभन हाम्रो वीरगन्जमा जाँदाखेरि वीरगन्जमा नेपाली सङ्गीतको कतिको प्रभाव छ होइन, इभन भोजपुरी त्यहाँको अझ सिमाना पारीको सङ्गीतको त एकदमै ठुलो प्रभाव छ, त्यो नेपाली सङ्गीतको कस्तो प्रभाव होला र भने जस्तो लाग्थ्यो। त्यहाँ त्यति राम्रो चिजहरू। अब वीरगन्जमा नेपाल आइडल यति हिट छ, तपाईँ एकचोटि वीरगन्ज जानुहोस् र बुझ्नुहोस्, नेपाल आइडलको विशेषता त्यो हो, यो यति हिट छ त्यो ठाउँमा। हामीले चाहिँ सोचेको थिएनौँ यसरी राम्रो नेपाली गीत गाउने मान्छेहरू आउनुहुन्छ होला, यति धेरै सङ्ख्यामा आउनुहुन्छ होला भनेर होइन। तर त्यहाँ पनि अर्कै एउटा माहौल क्रिएट भएको छ। अहिले वीरगन्जमा नेपाल आइडल एकदमै धेरै हेरिन्छ। नढाँटिकन भन्नुपर्दाखेरि त्यहाँ नेपाली सोहरू पहिला त्यति साह्रो हेरिँदैन थियो र त्यो ठाउँमा पनि एउटा यो पेनिट्रेट गरेर एउटा सो एउटा राम्रो भएको छ भनेपछि धेरै छ यसको विशेषताहरू।
इन्दिरालाई पनि सोधेन भने चाहिँ फेरि अन्याय हुन्छ होला जज।
हामी देख्न सक्छौँ यत्रो ठुलो लगानी पनि नेपालमा पोसिबल रहेछ।
हजुर,
म एउटा कलाकार भएर भन्छु, जहिले पनि हामी कन्सर्ट गर्दा हामीले पाउने रेट र यदि इन्डियाबाट कोही आएको छ भने it's so different, because उनीहरूको मार्केट ठुलो छ अरे, like त्यस्तो त्यस्तो खालको विभिन्न कम्पेरिजन, त्यो लेभलिङ गर्ने एउटा जुन छ नि, हाम्रै देशमा पनि आयो क्या अब इन्टरनेसनल र सक्सेसफुल भयो। र यत्रो ठुलो अर्थ मनी इन्भल्भ भएको सोको लागि मार्केट त रहेछ त हाम्रो देशमा। त्यो चाहिँ नेपाल आइडलले प्रुभ गरेर देखायो सबैलाई। त्यही भएर त अरूहरूले पनि आँट्न सफल भए, हामी पनि गरौँ, आखिर मार्केटमा पैसा त रहेछ। Like यति धेरै जति मनी फ्लो हुन्छ हाम्रो इन्डस्ट्रीमा त्यति हाम्रो इन्डस्ट्री रिच हुने त हो नि।
त्यति राम्रो।
I think Nepali इन्डस्ट्रीलाई including music, movie, advertisement सबै कुरा एकदम ठुलो हेल्प गरेको छ यसले र गीतहरूलाई रिभाइभ गरिरहेको छ। म सानो यसको त फ्रिन्ज नै छ कि विभिन्न सरले एउटा पोइन्ट, मैले एउटा पोइन्ट भने, एउटा पोइन्ट भन्नुभयो, म पनि रियालिटी सोको एउटा कन्टेन्डर हो। पहिला सपना थियो होला मलाई पनि गायिका बन्ने, तर म आजै झोला बोकेर आउन त सक्दिनँ। तर नेपाल आइडलले त कहाँ तपाईँ कहाँ हुनुहुन्छ त्यहीँबाट तपाईँलाई लिएर आएर तपाईँको लाइफ चेन्ज गर्न सक्छ।
हो नि,
सो यसको धेरै we can talk about hours and hours यसको विशेषताहरूको बारेमा किन फरक छ भनेर।
यो आइडल भने त नेपाल आइडल मात्रै होइन, वर्ल्ड वाइड आइडल चलिरहेछ।
हजुर हजुर,
मलाई लाग्यो एउटा प्रश्न, तपाईँहरू जज तिनजना यहीँ हुनुहुन्छ, यो संयोग जुट्दा पनि जुट्दैन। इन्डियन आइडल अथवा अरूतिरको आइडलहरूमा के देखिन्छ भने जजहरूले एग्रेसिभ कमेन्ट गर्छन् र तिनीहरूको डिफ्रेन्सेसहरू सोमा देखाइन्छ। हाम्रोमा चाहिँ के डिफ्रेन्सेस नभए कि नदेखा अथवा त्यो इमोसन क्रिएट नभएको? न्युजहरूबाटै सुरु गर्नु।
नभएकै जस्तो लाग्यो है हाम्रो है। एक कारणले यो पनि सजिलो भयो कि हामी तिनजनाको आफ्नो आफ्नो एउटा भ्यू भएर पनि सर्टेन ठाउँमा गएर हाम्रो एकदम तिनजनाको विचार एकदमै मिल्न गयो कि त्यो भएर हामीलाई चाहिँ नि राम्रो होइन। त्यसमा सायद हामी तिनजनै विवादमा परिरहेको भए त्यो सायद चाहिँ नि होइन, कहिलेकाहीँ हाम्रो रिसको इगोको कारणले हामीले सायद गलत मान्छे पनि पिक गर्न सक्थ्यो होला, त्यो चाहिँ नि भएन।
एक्ज्याक्टली।
हामीले चाहिँ नि
अनि अर्को कुरा हामी कहाँ फेरि कस्तो छ भनेदेखि यो कुराको इस्यु एकदम ठुलो पनि उठ्छ, सायद त्यस्तो भएको भए झन् धेरै ठुलो इस्युजहरू उठ्थ्यो होला। लक्किली मैले भन्नुपर्दाखेरि चाहिँ अरू कुरामा हामी एकदम फरक छौँ, तर जब हामी कुनै एउटा सिटमा बस्छौँ प्रायः कुराहरू मिलिरहेको हुन्छ, कसैले कसैलाई त्यसमा त इम्पोज गरेको दबाब दिएको काहीँ पनि देखिँदैन, तर प्रायः मिलि नै रहेको हुन्छ।
दबाब दिने।
र सबभन्दा ठुलो कुरा हामी केमा विश्वास गर्छौँ भनेदेखि हामी हामी जस्तै बन्न खोज्छौँ। त्यहाँ हामी क्यामेराभन्दा बाहिर जस्तो छौँ, जस्तो दाइले पार्टिसिपेन्टलाई तिमी भन्नु होइन, इभन हामीलाई पनि तिमी भन्नुहुन्छ, त्यो हामी जस्तो बाहिर जस्तो छ त्यस्तै बन्न चाहन्छौँ। त्यहाँनिर कुनै एउटा बनावटी फेस अथवा टेलिभिजन सो हो भनेर प्रिटेन्ड गर्ने नहोस्।
It's Nepal idol
हजुर। अनि हामी पार्टिसिपेन्टसँग इभन उहाँहरूको प्र्याक्टिसमा पनि जान्छौँ र हामी त्यहाँ भनौँ न हाम्रो चेयरबाट जे बिहेभ गरिरहेको हुन्छौँ त्यहाँ पनि त्यही बिहेभ गरिरहेको हुन्छौँ उहाँहरूलाई। भनेपछि त्यो चाहिँ सकेसम्म आओस् भनेर हामी सुरुदेखि नै कन्सियस छौँ।
भनेको नेपाल आइडलमा जजहरू बिचमा त्यो कन्टेस्टेन्टहरूलाई यसलाई चाहिँ पिक गरौँ भनेर भनेको कहिले पनि त्यो तपाईँहरूको बिचमा डिफ्रेन्सिएसहरू हुँदैन इन्दिरा?
भएको छ, भएको छ।
अडिसनमा हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ म न्यु सरलाई एकजना मन पराउँछ, काली सरलाई खासै मन पराउँदैन, कहिलेकाहीँ म र काली सरलाई त्यो हल्का डिफ्रेन्सेसहरू त हुन्छ। तर दुईजनाको भोट आयो भने गोल्डन त्यो ऊ टिकट पाउने भएको हुनाले
हजुर।
त्यसमा चाहिँ हामी एकदम स्टिक भएर चाहिँ बस्यौँ होइन।
त्यसमा चाहिँ त्यो मतभेद त हो, तर कमेन्ट दिने बेलामा अथवा त्यो त छैन।
अझ हजुर
I think we are like good friends. म जहिले पनि पोस्ट गर्छु my current best friends भनेर, दुईजना मेरो साइडमा हुनुहुन्छ। सो हामी पनि अचम्म पर्छ कहिलेकाहीँ यस्तो केही मसाला होस् दिनलाई अडियन्सलाई पनि केही झगडा होस्, तर त्यो खासै हुँदैन।
भनेको तपाईँहरू यो सङ्गीतमा भिजेको मान्छे, तपाईँलाई त कहिलेकाहीँ लाग्छ कि यो कन्टेस्टेन्ट चाहिँ यो डिजर्भ गर्ने मान्छे हो, यसले चाहिँ राम्रो गर्न सक्छ। जस्तै अरू सोहरूमा इन्टरनेसनल्ली प्र्याक्टिस हेऱ्यो भने आइडलहरूमा के गर्छ भने जजहरूले you are my idol भनेर पिक गर्छ सर्टेन मान्छेहरूलाई, सर्टेन मान्छेहरूलाई नेगेट पनि गर्छ, नेगेटिभ कमेन्ट स्ट्रङली गरिदिन्छ।
हजुर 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 हजुर।
भनेको हाम्रोमा त्यो इमोसन अथवा त्यो खालको कमेन्ट गर्ने सोसाइटी रेडी छैन भनेर तपाईँहरूले नगरे कि?
छैन, डेफिनेटली पहिलो
एक्ज्याक्टली, यही नै हो, सोसाइटी रेडी छैन। किनभने हाम्रो गेस्ट जजले आएर कमेन्ट गर्दाखेरि we had a very huge issue, racist भयो यो भन्ने। मैले भनिहालेँ नि, बल्ल सिजन 1मा त बल्ल हामी सिक्दैछौँ एउटा सानो जोकलाई जोकको तरिकाले लिने। I think त्यहाँसम्म पुग्न लागि एकदम समाज परिवर्तन हुनुपर्छ।
र हजुर
फेभरेट त हुन्छ जहिले पनि आफ्नो, तर we can't like pin point गरेर तिमी नै हो भन्न पाउँदैन।
हजुर हामी क्या त्यो त्यो
तर एउटा कुरा चाहिँ कस्तो छ भने हामी कुनै ठाउँमा अब छ ठाउँमा गयो भने हामीलाई थाहा भइसकेको हुन्छ यो ठाउँको सबभन्दा बेस्ट यही हो, तैपनि हामी अर्को एक्स्ट्रा हामी चाहिँ नि होइन अरूलाई पनि हामी किन ल्याउँछौँ भन्दाखेरि त्यो ठाउँमा उसले पछि यहाँ नेपालमा आएर उसले धेरै कुरा साथी सङ्गतबाट धेरै कुरा सिकोस् अनि आफ्नो ठाउँमा फैलाओस् भन्ने पनि एउटा एक किसिमको हाम्रो विचार त्यो पनि हो।
हजुर
हजुर, उनीहरूको लागि कति ठुलो कुरा हुँदो रहेछ कि जस्तो एउटा मात्र चरण पार गरेर काठमाडौँ जाने, तपाईँ हामीसँग काठमाडौँ आउन सक्नुहुन्छ भन्ने एउटा लाइनले उहाँहरूको त्यो समाजमै कति ठुलो असर पर्ने रहेछ। कहिलेकाहीँ त्यो इमोसनल भएर पनि we can groom them भनेर सायद नलिएर आए पनि हुनेहरूलाई पनि लिएर आएका छौँ जस्तो लाग्छ मलाई। किनभने जस्तो र उनीहरूले इम्प्रुभ पनि गरेका छन् फेरि त्यो अपर्च्युनिटी पाउँदाखेरि यति धेरै असर गर्ने रहेछ उनीहरूको लाइफमा त्यो एउटा लाइनले।
हो, अब यहाँ यही पोइन्टमा म तपाईँलाई जोड्न चाहेँ। तपाईँहरूले अघिल्लो पालि झक्कड थापाको सो थियो, त्यति बेला चाहिँ उसले निकै जोक गरेर हँसायो।
हजुर
ऊ धेरै कन्टेस्टेन्टभन्दा जो माथि पुगे तिनीहरूभन्दा पपुलर भयो।
हजुर
र अहिले सेकेन्ड सिजनमा चाहिँ फेरि नरेश पातली लगायतका सर्टेन क्यारेक्टर्सहरू एकदमै पपुलर भए।
हजुर।
मान्छेहरूले चाहिँ के भने भने यो सोको टिआरपी बढाउनलाई गायकीलाई प्रवर्धन गर्नु चाहिँ छैन, Nepal Idol singing reality show हो, अनि झक्कड थापालाई चाहिँ दोस्रो सिजनमा ल्याइदिने अनि टिआरपी बढाउनलाई चाहिँ नि जे पनि गरिदिने भनेर पनि मान्छेहरूले भने।
अब
इन्टरनेसनल प्र्याक्टिस चाहिँ के छ?
हजुर, इन्टरनेसनल प्र्याक्टिसमा त भन्ने हो भनेदेखि त त्यस्तो केसमा जजहरू यति रुड भइदिन्छन् कि अथवा यति ऊ बिहेभ गरिदिएको पनि छ कि तपाईँले हेर्न सक्नुहुन्छ। इभन हामी कहाँ त साँच्चै भन्ने हो भने हामीले कस्तो हुन्छ भने हामीले नेपाल आइडलको चस्मा लगाएर हेरेको हुन्छौँ, यो फर्मेटको चस्मा लगाएर हेरेको हुन्छौँ र जो मान्छेलाई त्यो फर्मेटबारे थाहा हुँदैन उसले आफ्नो चस्मा लगाएर हेर्छ, बुझ्नु भने फरक त्यहाँ छ। जस्तो एकचोटि अमेरिकन आइडल हेऱ्यो, एकचोटि इभन ब्रिटिस आइडल होइन, उनीहरूमा त अब त्यो कुरा पचिसक्यो। जनरली हामी त्यो अब कस्तो हुन्छ भने कुनै फनी क्यारेक्टर आइरहेछ, उसले हँसाइरहेको छ भने हाँस्नु त पऱ्यो नि, होइन? तर इभन झक्कड थापा, नरेश पातली भन्ने उहाँहरूको कुरा गर्नुहुन्छ भने उहाँहरू गाउन आउनुभएको थियो, तर उहाँको व्यक्तित्व देखिन्छ। उहाँको व्यक्तित्व नेपाल आइडल देखाइदियो, कति खालको सोझो मान्छे हो, उसको गाउने इच्छा छ, गाउने इच्छा सबैको हुन्छ। हामीले त उहाँलाई भन्दाखेरि पनि भनेको छु, तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै रहनु होला, होइन? तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै रहनु होला, तपाईँको गायकी यो चोटिलाई भएन, तर तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै हुनुहोला, किनभने त्यो ऊ मान्छे इन्सपिरेसन हो, हामी सबैको लागि इन्सपिरेसन हो। म झक्कड थापा जसरी बाँच्न सक्दैन, मेरो प्रब्लमले मलाई यति थिचिरहेछ कि भन्नुहोस् न, सबै मान्छेको आफ्नो आफ्नो प्रब्लम हुन्छ र ऊ जसरी हाँसेर बस्न सक्दैन होला, तर ऊ त एकदम ठुलो इन्सपिरेसन हो, त्यो कुरा पनि देखाइएको छ, होइन? अब लिने मान्छेले कसरी लिन्छ भन्ने कुरा हो, सबैजनाको आफ्नो आफ्नो चस्मा हुन्छ, होइन?
मलाई चाहिँ नि, मलाई ऊ मन परेको थियो, मलाई चाहिँ नि नरेश पातली।
हजुर
मैले त ओके पनि गरेको थिएँ, दुईजनाले हुँदैन भन्थ्यो कि मैले किन हुन्छ भने उसले यति पपुलर हुन्छ मलाई थाहा थियो कि।
यस्तो हो,
हजुर
यस्तो अब
अब नरेश पातलीले अहिले मैले सुनेको अनुसार कुनै टेलिसिरियलहरूमा पनि के खेल्न थाल्यो भने जस्तै होइन,
हजुर हो,
हजुर
त्यो राम्रै कुरा हो नि होइन। मलाई एकदम मन परेको नरेश पातलीले गाएको, कहिले नसुने जस्तो
झक्कडले पनि रेकर्ड गरिसक्यो गीत।
हजुर
किसिमले नै होइन।
तर हामी नेपाल आइडलबाट एउटा सिङ्गिङ आइडल खोजिरहेछौँ भनेको सर्टेन इमोसनल फ्याक्टर्सहरूले गर्दा हामी भनेको नन सिङ्गिङ आइडलहरू पनि क्रिएट गर्न खोजिरहेछौँ कि भनेर मान्छेले क्वेसन
हजुर,
अनि हजुर 12 घन्टा एउटै चेयरमा बस्नुहुन्छ, हजुर जस्तो हुनुहुन्छ त्यस्तो हुन पनि नपाउनु, हाँस्न पनि नपाउनु, रुन पनि नपाउनु, त्यो त हामी पपेट, त्यो एकदम ढुङ्गा भएर त कसरी बस्न सक्छ?
गर्नु खोज्छ।
हामी रोएको पनि छौँ त्यहाँ,
End of the day we are human beings.
होइन? हामी धेरै रोएको पनि छौँ नेपाल आइडलको अडिसनमा, धेरै हाँसेको पनि छौँ।
र यो नामै फेमस भयो कि Jhakkad Thapa, everybody knows the name, Naresh Patali, everybody knows the name. के खुसी लाग्दैन?
अनि काउली बुढी, काउली बुढी
काउली बुढी, हामीलाई त खुसी लाग्छ उहाँहरूको जीवन नै परिवर्तन भयो भनेर।
जीवन।
किनभने यो इन्डस्ट्रीमा आउनु, यहाँ यो सबै कुरा देख्नु भनेको पनि it will always add उहाँको पर्सनालिटीमा, त्यसले जहिले पनि एड गर्छ कि केही न केही एउटा नयाँ पर्सपेक्टिभ त लिएर जानुहुन्छ भोलि घर फर्किँदाखेरि, केही न केही नयाँ चिज सिकेर जानुहुन्छ। सो हामीलाई चाहिँ त्यो चाहिँ त्यस्तो चाहिँ नभन्नुहोस्, किनभने एकदमै राम्रो
तर नरेश पातली चाहिँ राम्रो थियो है, एकदम रमाइलो, एकदम एन्टरटेनिङ।
हामीले यो लाइभ सोमा प्रश्नहरू पनि राख्नुहोस् भनेर हाम्रो दर्शकहरूलाई आग्रह गरेको थियौँ।
हजुर,
एकजना दर्शक हाम्रो कुबेर लवार भन्ने दर्शकले चाहिँ के भन्नुभएको छ भने यसपटकको नेपाल आइडलमा छान्दाखेरि शास्त्रीय आधुनिक गायन विधामा भन्दा अलि रक, पप बेस र हाई पिचवालाहरूलाई तपाईँहरूले के प्राथमिकता दिया हो भनेर जजहरूलाई सोधिदिनुहोस् भनेर भन्नुभएको थियो। न्युज सरबाट सुरु।
होइन, यो सबै किसिमको छ हाम्रो आइडलमा। अब जस्तै भनौँ विक्रम बराललाई यस्तो तपाईँले राख्नुभयो भने ऊ शास्त्रीयमा पनि शास्त्रीय मतलब चाहिँ नि मिसिएको गीत, सेमी क्लासिकल पनि त्यति राम्रो छ।
सेमी क्लासिकल भनौँ।
अब एकदम हार्ड रकहरू पनि त्यत्तिकै राम्रो गाउँछन् होइन।
हजुर
हामीले अलिकति सकेसम्म अलिक भर्सटाइल सिङ्गरहरू धेरै छाने जस्तो लाग्छ। उसले चाहिँ लोकगीत गाऊ भने लोकगीत पनि गाउन सक्छन् उनीहरूले होइन। अब हामीलाई चाहिँ त्यस्तो सिङ्गर पनि हामीले चाहेन जो शास्त्रीय मात्रै गाउने, त्यो सिङ्गर पनि हामी खोजेको होइन आइडलले।
हजुर
त्यो फर्मेट पनि होइन आइडलको, because हामीमा धेरै धेरै चरणहरू हुन्छन्, जस्तो गोल्डन ओल्डिज राउन्ड होला, लोक फ्लेभरको गीत पनि गाउन सक्नु पर्यो, राष्ट्रियताले ओतप्रोत गीत पनि गाउन सक्नु पर्यो, फिल्मको रोमान्टिक गीत पनि गाउन सक्नु पर्यो। त्यो एउटा भर्सटाइल क्यारेक्टर चाहिँ हामीले खोजिरहेको हो। सो फर्मेटको हिसाबले राम्रो राम्रो छन् आज यस वर्ष पनि।
हजुर, यो नेपाल आइडलको थ्रु आउट the programme चाहिँ पार्टिसिपेन्टहरूको लागि अग्नि परीक्षा नै हुन्छ। उनीहरूलाई आफूले मन परेको मात्रै गीत गाएर पुग्दैन यसमा, किनभने लाइफमा धेरै सिचुएसनहरू आउँछ। एउटा राम्रो आइडल भइसकेपछि, एउटा राम्रो सिङ्गर भइसकेपछि हाम्रो जस्तो मार्केटमा अथवा वर्ल्डकै मार्केटमा पनि धेरै खालको कुराहरू अनि लाइभ गीत गाउनु पर्ने हुन्छ। अनि मेन कुरा चाहिँ जब तपाईँले आफूलाई डिफ्रेन्ट खालको म्युजिकमा, डिफ्रेन्ट प्याटर्नको म्युजिकमा लगेर टेस्ट गर्नुहुन्न नि, तपाईँको ओरिजिनालिटी तपाईँलाई थाहा हुँदैन। तपाईँ एउटै मात्रै गीत गाउनुहुन्छ, तपाईँलाई मन परेको मात्रै गीत गाउनुहुन्छ भने पनि कहिलेकाहीँ तपाईँको ओरिजिनालिटी तपाईँलाई थाहा हुँदैन। र त्यो एउटा मौका हो, यो फर्मेटले त्यो हिसाबले राखेको होला, सबै खालको राउन्डहरू राखेर पार्टिसिपेन्टलाई त्यसबाट पास गराउनु पर्ने कारण चाहिँ, किनभने आफूलाई चिन्नको लागि त धेरै खालको राउन्डहरू पास हुनैपर्छ।
फेरि यसमा चाहिँ फेरि
तर यही प्रश्नमा सरी टु इन्टरप्ट, यी एकदम राम्रो रकहरू पनि गाउने, पपहरू गाउनेले पनि स्थान पाउँदो रहेछ भने त मलाई फेरि साथीहरूले भन्छ यही चिजलाई एकदमै अपोजिट वे
पोजिटिभ एङ्गलबाट
हजुर हजुर
पोजिटिभ लिने पनि छन् फेरि,
हो
हजुर
हामी एउटै प्रश्नमा मात्र रहेर सीमित रह्यो भने चाहिँ I think त्यो अन्याय हुन्छ होला।
त्यो नेगेटिभ एङ्गलिङ भयो होइन।
हजुर हजुर,
हजुर, किन
कति मान्छेले ओहो यसपालि
नेगेटिभ त नभन्नु तर
रक गाउनु
होइन,
लिमिटेड भयो।
पनि सजिलो छैन, रक पनि कुनै जनर हो।
किनभनेदेखि म्युजिक चेन्ज पनि भइसक्यो नि। अब पहिला मैले सुरु गर्दा हामी नान दाईहरूको, गोपाल योन्जन दाईहरूको गीतहरू, अमर गुरुङजीको, नातिकाजी दाईहरूको गीत सुनेर हामी हुर्क्यौँ होइन। अहिले पनि म्युजिक चाहिँ त्यसैमा अल्झिराख्छ भन्ने चाहिँ नि त्यो अहिलेको मान्छेले त खास केही नगरेको प्रुफ हुन्छ नि होइन।
हजुर,
अर्का एकजना दर्शकको पनि प्रश्न छ, त्यो चाहिँ अलि हाम्रो दुईजना जजलाई अलिक पर्सनल खालको क्वेसन गर्नुभएको छ। न्यू बज्राचार्यले नेपाली सङ्गीतमा विविध प्रयोग गर्दै आफूलाई साबित पनि गर्नुभएको छ, तर नेपालकै मौलिक बाजागाजालाई उपेक्षा गरेको जस्तो लाग्छ। उहाँले नेवारी भाषा र नेपाली भाषालाई सँगै मिसाएर एउटै गीतमा राखेर कम्पोज गराई पपुलर टाइपको रचना गर्न सक्नु हुँदैन? यसो गर्न सके एकअर्काको भाषा पनि अन्तर्घुलित हुन पाउँथ्यो कि भनेर तपाईँलाई चाहिँ
मैले अब जस्तै नेवारी बाजाहरू भन्ने त्यो पहिले राजमती भन्ने फिल्ममा मैले गर्दा धेरै प्रयोग गरेको हुँ होइन। अनि नुमाफुङ भन्ने एउटा फिल्मको लागि पनि त्यहाँको उनीहरू च्याब्रुङ भन्ने बाजाहरू युज गरेर मैले अब विभिन्न त्यो बाजा युज गर्दा पनि एउटा कन्सेप्ट त्यसको नि होइन, सिलसिला मिल्नु पर्यो होइन। अब जुनै गीतमा पनि एउटा चाहिँ मादल एउटा राख्नु भन्ने पनि कुरा हुँदैन होइन। मैले विभिन्न किसिमको प्रयोग चाहिँ गरेको छु। हो, उहाँले भने जस्तै नेपाली गीतमा चाहिँ नेवार भाषा युज गरेर चाहिँ त्यस्तो गीत चाहिँ मैले बनाएको छैन। अब एउटा बनाउनु पर्ला।
सुझावलाई चाहिँ ग्रहण गर्नु।
हुन्छ हुन्छ,
इन्दिराजीलाई चाहिँ के प्रश्न छ भने तपाईँको नेपाल तारा यात्रा नभएको भए तपाईँ अहिले कहाँ हुनुहुन्थ्यो, र पूरक प्रश्न, साङ्गीतिक फाँटमा नभएको भए चाहिँ के गर्नुहुन्थ्यो होला भनेर छ।
हजुर। नेपाली तारामा म नभएको भए सायद सङ्गीत क्षेत्रमा केही गरिरहेको हुन्थेँ। र सानोमा पनि म काठमाडौँ आएर जुन बेला म परासीमै बस्थेँ, कक्षा 4मा पढ्दाखेरि म यो टेलिभिजन सोमा आएर पहिला पनि प्रथम भएर फर्केको छु। त कक्षा 4देखि नै अब केही यो गीत सङ्गीत, हजुर, गीत सङ्गीतमै लागियो भनेपछि सायद त्यो बाहेक अरू त केही गर्थेन होला।
प्रथम पनि भएको
यदि गरेँ आफ्नो 100% चाहिँ दिन्थेँ।
यो चाहिँ फेरि अर्को एकजना हाम्रो दर्शक हुनुहुन्छ सन्तोष नेउपानेले, उहाँले ट्विट गर्नुभएको थियो हाम्रो अफिसियल पेजमा, कालीप्रसाद बास्कोटाजी चाहिँ हाँसेको हाँसे गर्ने, कम बोलिदिने, अनि न्यू बज्राचार्य चाहिँ अलिक सिरियसै भइदिने, अनि इन्दिरा चाहिँ अलिक इमोसनल भएर कहिलेकाहीँ चाहिँ धेरै इमोसनल कुराहरू गर्ने भनेर टिप्पणी गर्नुभएको छ। कालीजीबाट सुरु गरौँ।
मेरो कुरा त मैले कसको कुरा गर्ने, उहाँहरूको कुरा त म गर्न सक्दिनँ।
अहिले तपाईँको
मलाई तपाईँले बाहिर देख्नु भने म हाँसिरहेकै देख्छु, क्यामेरामा मात्रै होइन। मैले अघि भने नि हामी जस्तो छौँ त्यस्तै छौँ, अनि ऊ बाहिर पनि त्यही हो। अनि नुयो दाई बाहिर पनि यसो सिरियस देखिने, तर एकदम खतरनाक जोकहरू,
धेरै हाँसेरै डिम्पल परेको जस्तो छ।
सरको कस्तो राम्रो जोकहरू हुन्छ त, एकदम
होइन, सिरियस
सार्कास्टिक कुराहरू
सार्कास्टिक जोकहरू।
सिरियस होइन।
आइरहेको हुन्छ।
अस्ति
त्यो एउटा कुरा के हो भने हामी बाहिर पनि यस्तै छौँ। हामी तिनजना हिँड्दाखेरि पनि हामीलाई कुर्सीमै बसिरहेको फिल हुन्छ, अथवा कुर्सीमा बस्दाखेरि पनि हामीले तिनजना पिकनिक गइरहेको फिल हुन्छ। यो त्यही नै देखिएको हो।
तर new sir मभन्दा बढी इमोसनल हुनुहुन्छ।
Indira, emotional, why you are so much emotional?
होइन
न्यु सरलाई मैले बर्थडेमा यो टिस्यु दिने पनि त्यति सेन्टेड के हो पुरै, किनभने he cries a lot. I think एकदम धेरै इमोसनल।
होइन, मलाई चाहिँ त्यो हुन त अब म एकदम एकदम इमोसनल चाहिँ छु है।
Serious.
मलाई एकपल्ट मेरो आँसु झरेको थियो। मलाई त्यो कस्तो लाग्यो भनेदेखि त्यो हामीले पिक गरेको एकजना अब बुद्ध लामाले गीत गाउँदाखेरि मलाई यति मनमा मलाई लागिरहेको थियो यो त्यहाँ त्यो लेभलमा उसले गाउँछ भन्ने चाहिँ मेरो एक्सपेक्टेसन थिएन मेरो।
Buddha लामालाई गीत गाउने बेलामा हारेर गई जित्दै गए भन्दा।
तर त्यसले गाइरहेको छ यो एउटा किसिमको एउटा धारमा हाम्रो यस कि नोमा चाहिँ नि उसको जिन्दगी त्यहाँ चल्ने जस्तो थियो होइन।
हजुर
मलाई एकछिन चाहिँ म एकदम त्यसले मलाई अलिक भावुक चाहिँ बनाएको हो। म एकदम त्यो बेलामा चाहिँ नि मेरो साँच्चैकै आँसु हो त्यो
आइडल पनि बनायो नि त्यही हाँसुले, यस्तो फेमस भयो बुद्ध, त्यस पछाडि यस्तो फेमस भयो ऊ।
है।
अर्को एउटा प्रश्न चाहिँ मैले एउटा पत्रिकाबाट ल्याएको थिएँ। हाम्रो नेपाल आइडलको बारेमा एउटा टिप्पणी छापेको थियो र त्यसमा एउटा चलेकै सङ्गीतकारको चाहिँ टिप्पणी रहेछ।
हजुर हजुर।
उहाँले चाहिँ के भन्नुभएको छ भने नेपाल आइडल जस्तो रियालिटी सो गरिब र विपन्नकाहरूको लागि चाहिँ होइन। कतिपय पत्र पत्रिकामा चाहिँ प्रतियोगीहरूको आर्थिक अवस्थाको बारेमा नै टिका टिप्पणी भइरहेछ। यसको पनि जवाफ दिने तपाईँहरू नै उपयुक्त पात्र भन्ने लाग्छ, किनभने तपाईँहरूले नै मान्छे सिलेक्ट गर्नुहुन्छ।
अब
ल त्यो त सबैको आँखा अगाडि नै छ त, कस्तो स्थितिबाट आएर सुरु गर्नुहुन्छ गाउन, राम्रो गाउँदै गए पछाडि अब हाम्रो अहिलेको टप 3 वर्ल्ड टुर गरेर भ्याइसक्नुभयो, हामीभन्दा व्यस्त हुनुहुन्छ, सबैजना बिजी हुनुहुन्छ, गीत निकाल्दै हुनुहुन्छ। सिजन 2 को अस्ति काउली बुढीलाई फोन गराएको थिएँ मैले, एउटा सो गर्नु पर्यो, म्याम मेरो त फुर्सदै छैन, दसैँसम्म पुरै प्याक छ डेट्स।
ओहो,
सो उहाँ टप 30सम्म मात्र पुग्नुभयो, तर पनि व्यस्त हुनुहुन्छ।
I think यो त एकदम यो आरोप भन्छु म यो, किनभने गाउँ गाउँबाट टिपेर
होइन, उहाँले सोधेको अर्कै जस्तो लाग्यो। तपाईँले यो विपन्नताको कुरा मात्रै किन गर्छ भन्ने जस्तो हो कि त्यस्तो
होइन,
के होइन?
होइन,
विपन्नता यसो होइन,
त्यो देखाउँ
गरिबहरूको लागि होइन भन्ने,
त्यो त्यसमा अर्को कुरा पनि जोडिएको थियो।
गरिबहरूको लागि भएन भनेको।
के भयो भने अब मान्छेहरूले एउटा राउन्डमा पुगिसकेपछि भोटिङमा बढी हुन्छ
ओहो, होइन होइन,
ए
र मान्छेहरूले भोटको लागि इन्भेस्ट गर्नुपर्छ,
ए यो त भएन, यो कुरै भएन। त्यसो भएदेखि म चाहिँ
भोट दिने नदिने, पैसा खर्च नगर्ने त्यो मेरो पर्सनल व्यक्तिगत कुरा हो। कहिले पनि पैसा खर्च गरेर भोट हाल्नुहोस् भनेर भनेको छैन।
अब उहाँको इन्टेन्सन कहाँ देखियो भने संसारभरिको मान्छेको चाहिँ जो मान्छे गाउन चाहन्छ त्यो मान्छेको चाहिँ मिसन भनेको नेपाल आइडल हुनु हो त, होइन नि त। सबै मान्छेको नेपाल आइडलले त उहाँहरूलाई चिनाइदिने हो, होइन र? पैसा खर्च भए पनि नभए पनि उहाँहरूलाई चिनाइदिन्छ, उहाँको ट्यालेन्ट त पब्लिक अगाडि लान्छ र पब्लिकले भोट गर्यो भने आउने हो, होइन?
एउटा प्लेटफर्म दिन्छ।
उहाँहरूलाई आफैले भोट गर्नुपर्छ अथवा आफैले भोट गर्नु पर्दो रहेछ भन्ने रियलाइजेसन कतै गएछ भने त्यो त बहुत गलत हो।
आफैले घरबाट खर्च गर्ने भनेर त कहिले भनेको छैन।
किन त्यो त कहीँ पनि छैन नि त्यो कुरा। र कसैले गर्नु पनि गर्दैन, कसैले गर्छ भने त्यो मूर्खता हो। किनभने नेपाल आइडल पैसा खर्च गरेर कोही मान्छे भयो भनेदेखि आफ्नो घर बेचेर जग्गा बेचेर नेपाल आइडल भयो भनेदेखि त्यो त म उसको मूर्खता भन्छु। कसैको मूर्खता अगाडि त केही गर्न सकिन्न नि, हाँस्ने हो।
हामी अब यो सोको अन्त्यतिर छौँ। नेपाल आइडलको सिजन 2 अब गाला राउन्ड सुरु हुन लागेको छ। यो हाम्रो समग्र दर्शकहरूलाई सन्देश दिनु पर्यो। न्यू सर के दिनुहुन्छ?
हामीले एकदमै मेहनत गरेर ठाउँ ठाउँमा गएर होइन विभिन्न कलाकारहरूलाई अब युथहरूलाई चाहिँ नि मलाई कस्तो पनि लाग्छ भने सबभन्दा पहिला मलाई के भन्न मन लाग्छ भनेदेखि यो नेपालमा हाम्रो युथहरू साँच्चै धेरै अब उनीहरूको अवस्था अलिकति गाह्रो होइन। अब उनीहरूको चाहिँ जस्तै भनौँ एउटा एकदम पढ्नुपर्ने सिक्नुपर्ने टाइममा उनीहरू अरू अरू होइन काममा लागिरहेको पनि हामी धेरै देख्यौँ। मलाई चाहिँ मेरो चाहिँ आफ्नो हिसाबले भन्दाखेरि मलाई आज एउटा भन्न मन लागेको कुरा, मलाई चाहिँ अब चाहिँ म अलि आफ्नो रिटायर लाइफमा चाहिँ नि म पुगेँ भने चाहिँ नि मलाई चाहिँ यिनीहरूको लागि चाहिँ मलाई केही गर्ने चाहिँ इच्छा छ मलाई।
आहा,
म विभिन्न ठाउँको मान्छेहरूसँग होइन नेपाल आइडलमा चाहिँ अब मलाई कस्तो लाग्छ भने अहिले हामीलाई विश्वास छ कि हामीले अहिलेसम्म छानेर ल्याएकोहरू उनीहरू एक सय एक छन् होइन। हामीलाई पनि अलिक गाह्रो चाहिँ भइरहेको छ, को हुन्छ होला भन्ने चाहिँ नि अलिक गाह्रो छ।
हजुर।
यो चाहिँ एकदम इन्ट्रेस्टिङ हुन्छ चाहिँ भन्न चाहन्छु म।
कालीजी।
जस्तो अघिको क्वेसनमा मैले अलिकति थपेँ पनि, जस्तो यो भोटिङको कुराहरू आउँदाखेरि कतै कतै अनहेल्दी भयो भन्ने खालको टिप्पणीहरू पनि उठेको हो।
हो,
योचोटिदेखि चाहिँ जस्तो पहिलोचोटि चाहिँ हाम्रो फर्मेटमा चाहिँ सबै नै जस्तो फ्रिमेन्टलको ओरिजिनल फर्मेट जो छ त्यहाँबाट डेभिएट नभइकन, कतै पनि डेभिएट नभइकन गर्ने भन्ने कुरा भएको थियो। योचोटि चाहिँ हामीले पनि 50% कन्ट्रिब्युट गर्छौँ, भोटिङले 50% कन्ट्रिब्युट गर्छ।
भनेको दर्शकको भोटले आधा जजमेन्ट गर्छ र तपाईँहरूको निर्णय चाहिँ आधा हुन्छ त्यसमा।
हजुर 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 हजुर। किनभने हामी बिस्तारै हामीले आइडल राम्रोसँग गर्दै गयो भने फ्रिमेन्टल हामीसँग धेरै कुरामा लचिलो हुँदै पनि जान्छ। अनि तर उनीहरूको फर्मेट हामीले बिगार्न पाउँदैनौँ, उनीहरूले हरेक कुरामा चाहिँ नोटिफाई गर्नुपर्छ। अब यही हो। अनि अब यो गाला राउन्ड पछि चाहिँ यति तब बल्ल हाम्रो आइडल चाहिँ रदेखि बिस्तारै उहाँहरू रिफाइन भएर ट्रेन भएर गालादेखि चाहिँ फुल फर्ममा प्रेजेन्ट हुनुहुन्छ सबैजनाहरू। त्यसपछिको रौनक अर्कै रमाइलो हुन्छ।
इन्दिराजी, तपाईँको सन्देश के छ?
म चाहिँ के भन्छु भने अन्त्यमा यो एउटा एन्टरटेनमेन्ट सो हो, यसलाई कृपया एन्टरटेनमेन्टको हिसाबले नै लिनुहोला।
रमाइलो गर्नुहोस् होइन।
हजुर,
प्लिज आफ्नो हाम्रो नेपाली गीतहरू छन्, मजाले सुन्नुहोस्, इन्जोय गर्नुहोस्। एकदम धेरै त्यो क्रिटिकल भएर धेरै क्रिटिसाइज कृपया नगर्नुहोला। तपाईँले यदि कन्स्ट्रक्टिभ क्रिटिसिजम दिनुहुन्छ भने त्यसको पनि एउटा भाषा हुन्छ, राम्ररी भन्नुहोला। एकदम हामी यहाँ बसिरहेका छौँ सबैजना, एकदमै यहाँ AP1 होइन नेपाल आइडल टिम बसिरहेको छ एकदम कन्स्ट्रक्टिभ क्रिटिसिजमको लागि। तर जथाभावी भन्ने पनि तरिका हुन्छ, राम्रो तरिकाले लिनुहोला। एन्टरटेनमेन्टलाई कृपया एन्टरटेनमेन्टकै हिसाबले लिनुहोला, धेरै सिरियसली चाहिँ नलिनुहोला भन्न चाहन्छु म। त्यो जीवन मरणकै जस्तो गरेर कृपया
घर जग्गै बेच्ने हिसाबले पनि कोहीले पनि नलिनु होला।
कृपया त्यस्तो नगर्नु होला, ऋणमै जाने हिसाबले।
हजुर, ऋणमै जाने गरी नै।
म यो अन्तिम प्रश्न तिनैजनालाई र संक्षिप्त जवाफ दिने प्रयास गर्नुहोला। नेपाल आइडलको एउटा सिजन एकदमै सफलतापूर्वक सम्पन्न गर्नुभयो, अर्को पनि अब सम्पन्न गर्ने चरणमा हुनुहुन्छ। तपाईँ आफैमा एउटा लेजेन्डरी मान्छे, न्यू बज्राचार्य भन्दाखेरि अरू परिचय नै नचाहिने मान्छे, तर नेपाल आइडलले तपाईँलाई एडिसनल भ्यालु चाहिँ के दियो?
यो प्रायः जसो हामी चाहिँ म्युजिक कम्पोज गर्नेहरू चाहिँ नि त्यो जस्तै उहाँ क्यामराम्यानहरू जस्तै त्यो स्क्रिनबाट चाहिँ हामी के भन्छ बाहिर बसेर हामी काम गर्छौँ, तर हामीलाई प्रायः जसो चिन्दैन कसैले पनि।
किनभनेदेखि त्यो मिडियाले पनि अब भनौँ हाम्रो नाम कहिलेकाहीँ चाहिँ हाम्रो गीत चाहिँ पपुलर भइरहेको हुन्छ, हाम्रो नाम पनि लिइदिँदैन कि कहिलेकाहीँ। अनि सिङ्गरहरूले पनि कहिलेकाहीँ हाम्रो नाम लिनु चाहिँ नि कन्जुसाइ गर्छन्। त्यस कारणले धेरै मान्छेले हामीले जतिले हामीले चिन्नुपर्ने हो नचिनिरहेको, तर आइडलमा आएदेखि चाहिँ नि धेरै अब मलाई पनि बाटोमा धेरै चिन्न थाल्यो। अनि त्यसको एउटा प्लस पोइन्ट पनि छ, माइनस पोइन्ट पनि छ।
एउटा स्टारडम क्रिएट भयो। इन्दिराजी, अब तपाईँ सिङ्गिङ डान्सरको जस्तो गरी एउटा आउनु खोज्नु भयो, आजकल त त्यो डान्सिङलाई अलिकति माइनस गरे जस्तो छ। तपाईँलाई नेपाल आइडलले दिएको एडिसनल भ्यालु?
पर्फर्मेन्स I think एकदम इम्पोर्टेन्ट सो हो मेरो करियरको यो। भविष्यमा सबैले याद गर्नुहुन्छ होला, पहिलो नेपाली रियालिटी सोको पहिलो फिमेल जज चाहिँ इन्दिरा जोशी भनेर। I think मलाई त एकदम ठुलो ग्रुमिङ पनि हो, एकदमै ठुलो लर्निङ पनि हो। पपुल्यारिटीको त झन् कुरै नगरौँ, एकदम धेरै इन्हान्स गरेको छ। एकदम लर्निङ सिक्ने मौका पाएको छु, त्यो पनि राइट एज राइट टाइममा जस्तो लाग्छ मलाई। मेरो जीवनमा केही सही भएको छ भने यो नेपाल आइडल चाहिँ एकदम सही चिज
उसले हाम्रो चाहिँ रङ एजमा भयो भनेको जस्तो उसले।
होइन होइन,
मेरो लागि ग्रोथको हिसाबले।
हजुर।
कालीजीलाई म त्यही प्रश्न गर्छु, तपाईँ त हुन त यतिको एकदमै चर्चित सबैको मनमनमा बसिसकेको गायक कम्पोजर पनि हो, तपाईँलाई नेपाल आइडलले दिएको एडिसनल भ्यालु काउन्ट गऱ्यो भने?
अब अरूले हेर्दाखेरि कसरी हेर्छ थाहा छैन, म आफूले हेर्नु पर्दाखेरि चाहिँ मैले यो लेभलको म्याचुरिटी कुनै पनि कुरामा इन्भल्भ भएर पाएको थिइनँ। पार्टिसिपेन्टहरू बिचरा धेरै आश बोकेर आउनुहुन्छ, उहाँहरूको आफ्नो लडाइँ छ होइन, अनि विभिन्न संवेदनाहरू छन्, पारिवारिक कुराहरू उहाँको ती पनि जस्तो ब्याकग्राउन्डले पनि धेरै ठुलो असर पर्छ उहाँको जीवनमा। ती सबै कुराहरू कतिजना चाहिँ आमालाई नभनिकन भाग लिन आएको छ र कतिजना आइडल नै भएर निस्केको छ त्यहाँबाट। त्यो कुराहरू चाहिँ म हेर्न पाउँछु अगाडि बसेर, सबै कुराको साक्षात्कार हुन पाउँछु। त्यसमाथि त्यही पार्टिसिपेन्टहरू जो हिजोसम्म कसैले चिनेको थिएन उहाँहरू चिनिएर आएर पब्लिकले कति पब्लिकले त उहाँलाई गाली पनि गर्छन्, जबकि त्यो कारणै छैन। हिजोसम्म चिन्दै नचिनेको मान्छेले राम्रो गाएन भनेर गाली सुद्धा पनि खान्छ भने उहाँहरूबाट एक्सपेक्टेसन भनेपछि उहाँहरूलाई लाइफमा धेरै च्यालेन्ज छ। उहाँमा डिफ्रेन्ट मान्छेले डिफ्रेन्ट च्यालेन्जहरू कसरी ह्यान्डल गरिरहेको छ, मैले कसरी ह्यान्डल गरिरहेको छु, मलाई ताली पनि आइरहेको छ, गाली पनि आइरहेको छ, टेलिभिजनमा एउटा कुरा भइरहेको छ, रियालिटीमा अर्को कुरा भइरहेको छ 12-13 घन्टाको अडिसनमा होइन। यो सबै कुराबाट यति धेरै म्याचुरिटी आइरहेको छ कि यो भ्यालु सायद अब कुनै पनि कुराले एड गर्नु सक्दैन होला जस्तो लाग्छ। त्यति धेरै म्याचुरिटी आएको छ, मैले आफूले चाहिँ फिल गरेको छु।
हस्, यहाँ तिनजनालाई यो अमूल्य समय दिएर हामीसँग संवाद गरिदिनु भएकोमा हार्दिक धन्यवाद।
हस्, thank you, thank you so much.
धन्यवाद।
आजको एपिसेन्टरमा हामीले नेपाल आइडलका तिनजना जजसँग साक्षात्कार गऱ्यौँ। अर्को श्रृङ्खलामा नयाँ विषय र अतिथिसँग उपस्थित हुनेछौँ। AP1 HD हेर्दै गर्नुहोला। नमस्कार।